नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधानले निर्वाचन आयोगलाई मतदाता सूची तयार गर्ने अधिकार दिएको छ र विशेष गहन पुनरीक्षण एसआईआर गर्ने जिम्मेवारी आयोगको भएको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेमा महिला सुरक्षालाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। विगत 5 वर्षमा सामुदायिक रेडियो सहायता अभियान अन्तर्गत कुल 212 नयाँ सामुदायिक रेडियो स्टेशन स्थापना भएका छन्। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षणको प्रक्रिया अब अन्तिम चरणमा पुगेको छ अनि खरसाङ महकुमा अस्पतालमा आज मा क्यान्टिनको शुरूआत गरिएको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधानले निर्वाचन आयोगलाई मतदाता सूची तयार गर्ने अधिकार दिएको छ र विशेष गहन पुनरीक्षण एसआईआर गर्ने जिम्मेवारी आयोगको भएको बताउनु भएको छ। लोकसभामा चुनाव सुधारको चर्चाको क्रममा एसआईआरमा विपक्षीको आरोपको खण्डन गर्नुहुँदै उहाँले भन्नुभयो, विपक्षी विशेष गरी कांग्रेसले एसआईआरको मुद्दामा झुट फैलाइरहेको छ र देश सरकार र निर्वाचन आयोगको छवि खराब गरिरहेको छ। सदनमा यस सम्बन्धी चर्चाको जवाब दिनुहुँदै गृहमन्त्री श्री शाहले एसआईआरको प्रयोग मतदाता नामावली शुद्धिकरणका लागि हुने बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, पहिलो एसआईआर सन् 1952मा भएको थियो जब जवाहरलाल नेहरू प्रधानमन्त्री थिए। गृहमन्त्री श्री शाहले भन्नुभयो, वर्ष 2004 देखि धेरै राज्य र केन्द्रशासित प्रदेशहरूमा एसआईआर प्रक्रिया अपनाइएको छ। श्री अमित शाहले विपक्षी दलहरूले एसआईआरप्रति दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनुभयो। रेलमन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेमा महिला सुरक्षालाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। आज लोकसभामा एक प्रश्नको लिखित जवाबमा श्री वैष्णवले जानकारी दिँदै भन्नुभयो, सरकारले रेलवे पुलिसको समन्वयमा महिला सुरक्षाका लागि धेरै कदमहरू चालेको छ। मेरी सहेली अभियान अन्तर्गत रेलमा एक्लै यात्रा गर्ने महिलाको सुरक्षामा विशेष ध्यान दिएको उहाँले बताउनु भएको छ। श्री वैष्णवले भन्नुभयो, कोच र रेलवे स्टेशनहरूमा सीसीटीभी क्यामेराहरू जडान गरिएको छ। महिला आरक्षित डब्बामा पुरूष प्रवेश विरूद्ध कानूनी कार्यवाही हुने उहाँले बताउनु भएको छ। ओडीओपी पहल अन्तर्गत देशभरिका 775 जिल्लाहरूमा 1200 भन्दा अधिक उत्पादनहरू पहिचान गरिएको छ। यस पहलको उद्देश्य देशका प्रत्येक जिल्लाबाट कम्तीमा एउटा उत्पादनको चयन र प्रचार गर्नु हो, जसले गर्दा सबै क्षेत्रहरूमा समग्र विकासलाई बढ़ावा दिइयोस्। उत्तर पूर्वी क्षेत्र विकास राज्य मन्त्री डाक्टर सुकान्त मजुमदारले आज लोकसभामा एक लिखित जवाबमा यस आशयको जानकारी दिनुभएको हो। विगत 5 वर्षमा सामुदायिक रेडियो सहायता अभियान अन्तर्गत कुल 212 नयाँ सामुदायिक रेडियो स्टेशन स्थापना भएका छन्। सरकारले यो योजनाका लागि 50 करोड़ रूपियाँको बजेट निर्धारित गरेको छ। यसको उद्देश्य अवस्थित र नयाँ सामुदायिक रेडियो स्टेशनहरूलाई सशक्त बनाउनु हो। आज लोकसभामा एक प्रश्नको लिखित जवाफमा सूचना एवं प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले जानकारी दिँदै भन्नुभयो, कुल नयाँ रेडियो स्टेशनहरूमध्ये 35 उत्तर प्रदेशमा स्थापित गरिएको छ। उहाँले विगत 5 वर्षमा देशका 31वटा सामुदायिक रेडियोलाई आर्थिक सहयोग समेत उपलब्ध गराइएको बताउनुभयो। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षणको प्रक्रिया अब अन्तिम चरणमा पुगेको छ। मतगणना प्रपत्र वितरण र अपलोड गर्न 2 दिन बाँकी रहँदा बुथ स्तर अधिकारीहरू बीएलओले हिज विभिन्न इलाकाहरूमा गएर मतदाताहरूको सत्यापन गरिरहेका छन्। आधिकारिक सूत्र अनुसार अहिलेसम्म राज्यभरि कुल 7.66 करोड़ नामांकन प्रपत्रहरू वितरण गरिएको छ, जुन कुल 7,66,27,406 मतदाताहरूको 99.99% कभरेजको बराबर हो। पश्चिम बंगालको नदिया जिल्लामा राष्ट्रिय राजमार्ग 12 को किनारमा मतदाता पहिचान पत्रले भरिएको एउटा बोरा भेटिएको घटनापछि खैलाबैला शुरू भएको छ। आज यो घटना त्यसबेला अघि आयो जतिबेला स्थानीय मानिसहरूले शान्तिकुल क्षेत्रमा फोहोर मैलाको थुप्रोमा बोरालाई देखे। त्यसपछि घटनाको सूचना पुलिसलाई दिइयो। सूचना पाएर पुलिस दल घटनास्थलमा पुग्यो अनि मतदाता पहिचान पत्रले भरिएको बोरालाई थानामा लिएर गयो, जसको जाँच शुरू गरिएको छ।
एकजना अधिकारीले बताए, मतदाता कार्डहरूको सत्यापन प्रक्रिया भइरहेको छ र मामिलाको जाँच जारी छ। यस घटनालाई लिएर राजनैतिक विवाद पनि शुरू भएको छ। उल्लेखनीय छ, पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया 4 नोभेम्बरदेखि शुरू भएको थियो भने 11 दिसम्बरसम्म घर घरमा पुगेर नामांकन फारम वितरण गर्ने कार्य जारी रहनेछ। भारतीय विमानपत्तन प्राधिकरणको नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा सबै सेवा सामान्य छन्। उडानको आगमन र प्रस्थान कार्य निर्बाध रूपमा भइरहेको र यात्रीहरूको सुविधाका लागि सबै व्यवस्था निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। एएआई कोलकाता एयरपोर्टले आज जारी गरेको एक विज्ञप्तिमा यात्रीहरूको निर्बाध आवागमन सुनिश्चित गर्न एयरलाइन्स, केन्द्रीय औद्योगिक सुरक्षा बल, ग्राउण्ड सर्भिस एजेन्सीहरू र अन्य सबै अपरेशनल युनिटहरूमा निरन्तर समन्वय भइरहेको छ। यात्रीहरूलाई समयमा नै सहयोग पुर्याउन चेक इन काउन्टर, सेक्युरिटी जाँच क्षेत्र, अव्रजन विभाग जस्ता महत्वपूर्ण यात्री स्पर्श बिन्दुहरूमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। विमानस्थलमा सूचना काउन्टर र सहायता केन्द्र 24 घण्टा सञ्चालनमा छन्। साथै नियमित घोषणा मार्फत यात्रीहरूलाई आवश्यक जानकारी उपलब्ध गराइएको छ। विमानस्थल प्रबन्ध पक्षले यात्रीहरूलाई जारी गरेको परामर्श पालन गर्न र उडान सम्बन्धी अद्यतनको लागि सम्बन्धित एयरलाइन्ससँग सम्पर्क गर्न अनुरोध गरिएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट फर्केका पहिलो भारतीय अन्तरिक्ष यात्री ग्रुप क्याप्टन शुभांशु शुक्ला आज कोलकाता पुग्नु भएको छ। यसै वर्षको जुलाईमा उहाँ 18 दिन अन्तरिक्षमा बसेर पृथ्वीमा फर्किएका थिए। उहाँ इन्डियन सेन्टर फर स्पेस फिजिक्सद्वारा आयोजित एक विशेष कार्यक्रममा भाग लिन कलकत्ता पुग्नु भएको हो। कार्यक्रममा क्याप्टन शुभांशु शुक्लाले इन्डियन सेन्टर फर स्पेस फिजिक्सको संग्रहालयमा आफ्नो नाममा स्थापना गरिएको विशेष मण्डपको उद्घाटन गर्नुभयो। त्यसपछि उहाँले संग्रहालयको भ्रमण गर्नुभयो र त्यहाँ राखिएका वैज्ञानिक उपकरण र प्रयोगहरूको अवलोकन गर्नुभयो। प्रादेशिक समाचार आकाशवाणी खर्सांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब थप समाचार। आज पश्चिम बंगाल राज्यको कुल्टी खण्ड कांग्रेस अध्यक्ष सुकान्त दासको नेतृत्वमा आसनसोलमा पीडब्ल्यूडी कार्यालय अगाडि विरोध प्रदर्शन गरियो, जसमा ठूलो संख्यामा कांग्रेस कार्यकर्ता उपस्थित थिए। यस सम्बन्धमा सुकान्त दासले नियामतपुरदेखि दिसरगढ़सम्मको सड़क लामो समयदेखि खराब अवस्थामा रहेको तर प्रशासनले यसमा कुनै ध्यान नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, कुल्टीमा कांग्रेसले विभिन्न स्तरमा प्रशासनलाई धेरै पटक अपील गरेको छ, आवेदन दिएको छ, ज्ञापन पत्र बुझाएको छ, तर अहिलेसम्म कुनै प्रमाण आएको छैन। यसकारण उनीहरू पीडब्ल्यूडी कार्यालय अगाडि प्रदर्शन गरिरहेका छन्। दार्जीलिङ घुम्न आउने पर्यटकहरूका लागि प्रख्यात एउटा होटलको बारलाई हिज दार्जीलिङ जिल्ला प्रशासनले सील गरिदिएका छन्।
प्रशासनको भनाइ छ, बारमा केही नियमहरूको उल्लंघन भइरहेको थियो, जसमा बिना अनुमति संगीत बजाउनु, ढाँचागत कमी कमजोरी तथा अन्य अनियमितताहरू सामेल छन्। यसै आधारमा बारको लाइसेन्स 3 महिनाको लागि रद्द गरिएको छ। यस कार्यवाहीलाई लिएर पहाड़मा राजनैतिक विवाद गर्मिएको छ। बारका मालिक एवं इण्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता अजय एडवर्ड्सको आरोप छ, यो कार्यवाही राजनैतिक प्रतिशोधको भावनाले गरिएको हो। उनको भनाइ छ, उनले हालैमा तुङसुङ नदीमा गोर्खाल्याण्ड ब्रिज बनाएर त्यसको उद्घाटन गरेका थिए। उद्घाटन भएको 48 घण्टाभित्रै उनको बारमाथि कार्यवाही भयो, जुन राजनैतिक प्रतिशोधको भावना हो। अर्कोतिर प्रशासनको भनाइ छ, नियमहरू उल्लंघन गरेको कारण मात्र कार्यवाही गरिएको हो। आरती ठकुरी, आकाशवाणी खर्साङ।
दार्जीलिङको युनिक मार्केट परिसरभित्र रहेका लगभग 5 देखि 6 वटा दोकानहरूमा हिजो राति चोरीको घटना भएको स्थानीय व्यापारीहरूले बताएका छन्। मार्केट परिसरभित्र विभिन्न व्यापारिक दोकानहरूसँगै निजी च्याम्बरहरू पनि रहेका छन्। स्थानीय देवकुमार प्रधानको निजी च्याम्बरको दैलो फुटाएर भित्रका अधिकांश सामानहरू साथै नगद चोरी भएको उहाँले जानकारी दिनुभएको छ। यसैगरी वरपरका अन्य दोकानहरूमा पनि तोड़फोड़ गरी सामान चोरी भएको दोकानदारहरूले बताएका छन्। तोड़फोड़ अनि चोरी भएको घटना विषय सदर पुलिस थानामा प्राथमिकी दर्ता गरिएको बताउँदै पीड़ित पुलिस प्रशासनलाई उचित छानबिन गर्ने माग गरेका छन्। विगत 4 अक्टोबर 2025 मा आएको भयावह भल पहिरोले दार्जीलिङको पर्यटन केन्द्र रक गार्डन र अपर बरबोटे क्षेत्रलाई धेरै क्षति पुर्याएपछि बरबोटेदेखि दार्जीलिङ जोड्ने मुख्य सड़क अवरूद्ध भएको थियो। यातायात ठप्प भएपछि गोर्खा युवा कल्याण समाजको अगुवाईमा साथै गाउँवासीको सहयोगमा सिमेन्ट, बालुवा, गिटी संकलन गरी सामूहिक श्रमदान मार्फत 35 फिट लामो र 25 फिट अग्लो देवल निर्माण गर्दै समसंस्कृतिको उत्कृष्ट उदाहरण प्रस्तुत गर्न सफल बनेका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणा एवं खरसाङ नगरपालिकाको आयोजनामा खरसाङ महकुमा अस्पतालमा 5 रूपैयाँमा भरपेट खाना पाइने मा क्यान्टिन शुरू गरिएको छ।
खरसाङ महकुमा अस्पतालमा शुरू गरिएको उक्त मा क्यान्टिनको उद्घाटन रिबन काटेर खरसाङ महकुमा शासक आईएएस प्रिया यादव, खरसाङ नगरपालिकाका चेयरम्यान ब्रिगेन गुरूङको बाहुलीबाट गरिएको छ। यो क्यान्टिनमा अब दिउँसो 12 बजेदेखि 2-3 बजे भित्र खाना दिने व्यवस्था गरिने भएको छ भने दिउँसो र बेलुकीका लागि पनि खानाको व्यवस्था गरिने भएको छ। उक्तमा क्यान्टिन खरसाङ नगरपालिकामा पहिला नै शुरू गरिएको थियो भने अहिले महकुमा अस्पतालमा पनि शुरू गरिएको छ। यसका साथै खरसाङ महकुमा अस्पतालमा राति बिरामी हेर्न बस्नेहरूका लागि कम मूल्यमा सेल्टर होम पनि सञ्चालन गरिएको जानकारी प्राप्त भएको छ। मनिष कानु, आकाशवाणी खरसाङ।
सिलगढ़ी स्पेशल टास्क फोर्स एसटीएफले आज एउटा कार्गो ट्रकबाट 250 किलोग्राम गाँजा उद्धार गरेको छ। गाँजाको तस्करीमा संलग्न ट्रक चालकलाई पुलिसले पक्राउ गरेका छन्। पुलिस पक्राउ परेका अभियुक्त बिहार जिल्लाका बासिन्दा बताइएको छ। यो कार्यवाही सिलगढ़ी जलपाइगुड़ी राष्ट्रिय राजमार्गको फूलबारीको जियागंज क्षेत्रमा गरिएको हो। एसटीएफ सूत्रले यस आशयको जानकारी दिएका छन्। गोरूबथान खण्ड अन्तर्गत मालबस्तीमा आज मानव अधिकार दिवस पालन गरियो। गोरूबथान पंचायत समिति सभापति सूर्यमणि राईको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रम अवधि एसोसिएशनको कार्यालयको पनि उद्घाटन गरियो। यस अवसरमा एसोसिएशनका गोरूबथान युनिटका सभापति नरेश रसाइलीले भन्नुभयो, मानवका अधिकार हनन हुनुहुँदैन, सबै मानव एक हुन्। कालेबुङ जिल्ला अन्तर्गत बेन्दा कागे निवासी डाक्टर गोपाल शर्माले आजदेखि कालेबुङ जिल्लाकै प्रतिष्ठित कालेबुङ महाविद्यालयमा प्राचार्यको गरिमामय पद सम्हाल्नु भएको छ। यसअघि उहाँ पञ्चनन वर्मा विश्वविद्यालय कुचबिहारमा विभागीय प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। खेल क्षेत्रमा युवाहरूलाई प्रोत्साहन गर्ने उद्देश्य राखेर क्षेत्रीय सभासद श्याम शेर्पाले क्रिकेटको जर्सी प्रदान गर्नुभएको छ। यस विषयमा सभासद शेर्पाले वर्तमान समयमा युवाहरूलाई खेल क्षेत्रमा संलग्न गरेर एक सफल खेलाड़ी बनाउने लक्ष्य राखेर प्रोत्साहित गरिरहेको बताउनुभयो। उहाँले युवावर्ग अनि समाजलाई सकारात्मक दिशातर्फ अग्रसर गर्न आजको आवश्यकता रहेको बताउनुभयो। युवाहरूलाई खेलको क्षेत्रमा प्रोत्साहन गर्दै दार्जीलिङ पुलबजार खण्डको गोक 1 ग्रामको गोक युथ स्पोर्टिङ क्लबद्वारा आयोजित अन्तर्ग्रामीण फुटबल प्रतियोगिता हिजोबाट शुरू भयो। उद्घाटन कार्यक्रममा गोक 1 ग्राम पञ्चायत प्रधान एलिना रसाइली प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधानले निर्वाचन आयोगलाई मतदाता सूची तयार गर्ने अधिकार दिएको छ र विशेष गहन पुनरीक्षण एसआईआर गर्ने जिम्मेवारी आयोगको भएको बताउनु भएको छ। रेलमन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेमा महिला सुरक्षालाई उच्च प्राथमिकता दिइएको बताउनु भएको छ। विगत 5 वर्षमा सामुदायिक रेडियो सहायता अभियान अन्तर्गत कुल 212 नयाँ सामुदायिक रेडियो स्टेशन स्थापना भएका छन्। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षणको प्रक्रिया अब अन्तिम चरणमा पुगेको छ। अनि खरसाङ महकुमा अस्पतालमा आज मा क्यान्टिनको शुरूआत गरिएको छ। आकाशवाणी खर्सांगबाट प्रादेशिक समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।